Hello guys, welcome back to my YouTube channel.
धेरै जानु जस्तै
It is by Ankit Magar. अनि आजको दिनको सुरुवात चाहिँ भइसकेको छ 8 बजे उठेर होइन।
8 बजी उठेर।
अनि अहिले चाहिँ बिहान बिहान यसो 8 बजेको मर्निङ वाक गइरहेछौँ कि। अनि यहाँको मौसमहरू हेर्न सक्छ भने चाहिँ यहाँ चाहिँ घाम आइसक्यो है, बब्बाल भ्यू देखिरह बिहान बिहान यस्तो। अनि एरियल पनि फर्ममा छ बिहान बिहान।
र नमस्ते तपाईँहरूलाई।
हेलो एरियल, यहाँ बब्बाल छ है ठाउँ चाहिँ होइन।
हेलो गाइज, खाँदैछु हामी, म चाहिँ भोक लागेर।
हामी चाहिँ अब यसो अब चाहिँ जानेवाला चाहिँ हामी माथिबाट जान्छ होइन, तर अस्ति आएको ठाउँ चाहिँ खिच्न पाएन नि त, त्यही भएर तलतिर यसो कस्तो छ तपाईँहरूलाई देखाउँछ होइन सालमेको। त्यही भएर हामी हिँड्न लाग्यो। ल हामी सबैजनाले हेरौँ। यहाँ चाहिँ बाटो चाहिँ बबाल पिच रहेछ होइन, तलसम्म चाहिँ बनेको रहेछ पिच, अनि त्यहाँदेखि उता चाहिँ भर्खर बनिरहेको रहेछ। अनि let's see अझै उतासम्म नै बबालै पिच हुन्छ होला भन्ने आशा राखौँ होइन। आशा राख्दैमा के जान्छ र होइन, नेक्स्ट टाइम आउँदाखेरि चाहिँ पिच बबालै हुन्छ होला जस्तो लाग्छ क्यारे मलाई।
हो यार, धेरै के अरे वर्ष राम्रो होस्।
त्यस बेला साइकलमा आउँदा पनि
यहाँबाट आउने हो।
अब नेक्स्ट टाइम माथिबाट
केही गाह्रो नहोस् रे। अनि हामी चाहिँ जाने चाहिँ अब त्यो बारीको त्यो डाँडा देखिरहेको छ त्यो बाटो चाहिँ जाने हो। अनि त्यहाँ चाहिँ यसो के बाख्रा फार्म कि के अरे, ए भेडा फार्म, भेडा फार्म हो कि के के छ अरे।
बाख्रा फार्म
हामी चाहिँ यसो फर्किँदाखेरि तपाईँहरूलाई चाहिँ यसो त्यसको नजर आएको चाहिँ यसो भिजिट गराउँछ होइन। अहिले चाहिँ हामी त्यो बाटोमै हिँडिरहेको छौँ। ल तिमीहरू पनि गएको बिहान माथि? माथि गएको? को गएको त?
ए उता दुईजना सानो भाइ हिजो रोएको थियो त,
मन्जिल र अनि त्यो भाइ अनि
प्रयास अनि प्रयासको बाबा, मन्जिलको बाबा अनि सुदिनको बाबा,
सुदिनको बाबा 5जना
ए गइसक्यो, अझै फर्केको छैन?
पाँचजना गएको।
केसमा
कहाँ
माथि गएको हामी गएको ठाउँमा।
हिँडेर
ए
देख्दैन
सक्दैन होला त्यो भाइहरू।
अनि एक्लै
किन नसक्ला, अब बाटो थाहा छ कि छैन भन्ने कुरा हो फेरि।
त्यो बाटो हराएको भनेर सुनेको थिएँ मैले।
थाहा छैन,
थाहा छैन? ए
नयाँ बाटो थियो क्या त्यो।
ओ को को गयो?
त्यसो भए त गाह्रो पर्छ नि।
को को गयो?
हिजो हामी त्यो
5जना गएको,
को को?
अब झन् मलाई पनि हुन त कुन कुन बाटो कुन कुन बाटो जस्तो लाग्यो।
दुईजना भाइ, मन्जिल र त्यो भाइ। अनि
हिजो हामी फर्केको थियो त्यो बाटो, त्यो बाटो झन् लास्टै लङ रहेछ।
हजुर
होइन कि गाइड छैन
अब त्यो अलिक सजिलो छ नि त बाटो।
सजिलो छ तर लङ क्या।
त्यहाँ? होइन होइन, गाइड छैन त्यहाँ, छैन त्यो गाइड देखाउने
के गाइड छैन,
बबाल छ है।
हरायो
यतिकै आएको।
हरायो तिनीहरू।
किन हराउला?
अनि तिनीहरू माथि गयो भने हराउँछ तिनीहरू।
तिनीहरू बजार नजिकै छैन क्या, त्यही बसिरहेको
तिनीहरू अब यिनीहरू यति माथि मात्र गयो भने यो पिच रोड भएको।
त्यो रोडमा पुग्यो भने रोडमा
माथि माथि रोडसम्म जाओला होइन, त्यहाँदेखि माथि निस्किने ठाउँ चाहिँ भेट्दैन होला जस्तो लाग्छ क्या।
त्यहीदेखि
त्यो पुल माथि जानुपर्छ, कहाँ किन कहाँ थाहा
कहाँदेखि जाने त्यो चाहिँ कन्फ्युजमा होला क्या होइन।
अन्त मन्दिरहरू कसरी सक्छ कि भनेर
ओ यो
खै हेरौँ ल।
त्यही हो।
डाँडा पछाडि अनि अर्को डाँडा पछाडिबाट
यो गाइस हामी चाहिँ यहाँ सालमेको यो के अरे
गभर्मेन्टको त स्कुल हो नि
गभर्मेन्ट स्कुल
गभर्मेन्ट स्कुलमा आएको छ होइन।
होइन कि यो बच्चाहरूले
त्यो चाहिँ यो हो, यो तलको के अरे कुन कलर रे, brown,
यहाँ
Brown, red red brown brown.
red red brown brown कलरको तपाईँहरू देख्न सक्छ। म जुम गरिदिन्छु है। यो ती घर नै हो, तर यो स्कुल जस्तो पनि छैन होइन। यो चाहिँ अलिक होटल टाइपको छ, तर बब्बाल छ क्या यहाँभित्र चाहिँ
च्यालेन्ज।
इन स्कुल
होइन। गभर्मेन्ट स्कुल पनि यति दामी हुन्छ भन्ने सोचेको थिइनँ कि के अरे एउटा दुर्गम क्षेत्रतिर बबालै छ नि होइन स्कुल त, के बबालै होला जस्तो छ कि।
दुर्गम।
दुर्गम क्षेत्र भन्दा पनि यहाँको ठाउँ चाहिँ अब दुर्गम नै थियो होला, अब चाहिँ बिस्तारै बिस्तारै बबाल हुँदैछ, डेभलप हुँदैछ होइन।
डेभलप्ड।
अझै डेभलप होस् यहाँको ठाउँ।
पहिला आउँदा रोड थिएन, अहिले पिच रोड छ, कालो
अहिले पिच रोड बबाल छ यहाँतिर। पिच रोड आउनु भनेको धेरै राम्रो कुरा हो नि होइन।
हो त।
धेरै
काठमाडौँमै पुगेको छैन राम्रोसित।
अनि काठमाडौँतिर औडा औडा खालको पिच भने पुरै धुलै धुलो उठ्ने खालको होइन।
यहाँ
तर ललितपुर ठिक छ यार बरु त्योभन्दा। त्यो गाइस यहाँ चाहिँ भ्यू चाहिँ मिठो देखिरह है। ल यहाँको तलतिरको गाउँ चाहिँ यही नै हो। यहाँ चाहिँ धानहरू सबै रोप्ने रहेछ। अनि यहाँको सबभन्दा महत्त्वपूर्ण मौसम भनेको, मौसम के अरे एकदम एकदम राम्रो पोइन्ट भनेको चाहिँ यहाँ उत्पादन नहुने चाहिँ के त्यस्तो चिज केही पनि छैन होला कि, सबै उत्पादन हुन्छ होइन, सबै फलिफलाउ हुन्छ, बबालै हुन्छ अरे भन्ने सुनेको थिएँ मैले है। त्यसको लागि चाहिँ कतिको फ्याक्ट हो भन्ने कुरा हामीले प्रशस्तै देखिसक्यो, फ्याक्ट नै होला। त्यो भएर अरू चाहिँ के
आज चाहिँ हामी ऊ त्यो परको डाँडा जान्छौँ होइन, अहिले खाना खाएपछि अगाडिको डाँडा।
त्यो डाँडा त्यहाँ के टावर पनि छ नि, अहिले त देखिन्न रहेछ यार टावर। ल त
ऊ हामीलाई हेरेर जुम गरेर देखाइदिनु।
भैँसीले भैँसीले जुम गरेर के यो गुम्बा जाने?
माथि यहाँ सिँढी रहेछ त, यहाँ माथि
तपाईँहरूलाई चाहिँ हामी यो गुम्बा देखाउँछ है माथिको।
गुम्बामा जाने
जाऊँ न, कि लामाहरूले गाली गर्छ र?
पिच बाटो त सिधै छ यहाँ। हजुर पर्दैन नि,
ल हामी चाहिँ अब गुम्बा चलिदिन्छ है, चलिदिउँ नि।
चल्नु
ल हाम्रो यात्रा सुरु।
के हुन्छ र? माथि जाने र भने
बाटो चाहिँ यस्तो छ है, दामी खालको बनाइदिएर रहेछ। यो चाहिँ मन पर्यो मलाई, मिठो है। यहाँ चाहिँ केटाहरू बिहान बिहान कहीँ जान मन नलागेको, त्यही भएर मैले गुम्बातिर घुमाउनु लागेको।
मान्छे 8 बजी
ल
उठ्ने चाहिँ सबैभन्दा ढिलो आउने कि दाइनी हो फेरि।
हो जे भए पनि।
सबभन्दा छिटो उठेको चाहिँ म है।
ल होइन म छिटो उठेको नि होइन एडिएल, तर फेरि
5 बजी बिउजेको, अब 5 बजी बिउजेको म। त्यो दा अङ्कलहरूले जम जम भनेर सुनेको थिएँ मैले।
ए
त्यो के अरे जमिनको बाबाले फोर्स गरेको थियो जमाइ जम भनेर, कहाँ चाहिँ सुन्यो, जिउ तताउनु पर्दैन भन्ने थियो।
ल अब चाहिँ हामी गुम्बा पुगेपछि चाहिँ देखाउँछ।
माथि माथि
ल यो चाहिँ तामाङ भाषा अरे, तामाङ आउनेहरूलाई चाहिँ
हो कि होइन खै थाहा छैन, तर होला जस्तो मलाई। यहाँ अब गुम्बा छ त्यही भएर
टिबेटियन जस्तो पनि छ त, होइन होला नि।
तिमीहरूबाट त आउने तामाङहरू।
तलको स्कुल है यो,
ओए म कुरा
साँच्चै क्या बबाल बादल लाग्यो,
यो
ओए मकुरा ओए
कस्तो फिल भइरह्यो उकालो चढ्न? बाबु यता हेर त,
राम्रो राम्रो
आनन्द
यस्तो दामी नि होइन फेरि।
हो।
यहाँबाट जम्प हानिदिउँ, कति पैसा दिन्छ?
ल म भिडियो बनाइदिन्छु, भाइरल चाहिँ बनाइदिन्छु। ल बाटो चाहिँ यस्तै हो होइन, बबाल रहेछ बाटो चाहिँ, यत्तिको चाहिँ हुनुपर्छ। खाल्डा खुल्ली खाल्डा खुल्ली भयो भने झ्याउ हुन्छ क्या, त्यही भएर चाहिँ यत्तिको बाटो भयो भने चाहिँ हिँड्न उकालो चढ्न बबाल हुन्छ है। ल अब माथि पुगेपछि भेटाउँछु। ल गाइस फाइनल्ली 1 घन्टाको यात्रापछि गुम्बा भेट्यो है।
ठग्न बाहेक ठग्दिनु।
1 घन्टा चाहिँ होइन, 10-15 मिनट त्यति पनि लागेको छैन होला, त्यति लाग्यो होला।
माथि जाने बाटो रहेछ, माथि जाने,
उता जाने बाटो होला क्या।
माथि जाने बाटो रहेछ अझै।
ल आइपुग्यो होइन, गुम्बा चाहिँ बबालै छ, फुलहरू पनि उम्राएर रहेछ।
चुरा पर्छ चुरा
यो गुम्बा सालमेको गुम्बा है, बब्बाल देखियो। यहाँ चाहिँ फुलहरू पनि चढाउँदो रहेछ है। यहाँ चाहिँ के घन्टीहरू के के हो के के हो, यहाँ बबाल देखिन्छ यो। अनि उताको गाउँ चाहिँ के भन्छ भनेर सोध्छ होला होइन। उताको त्यो ठुलो गाउँ देखेर अहिले म देखाउँछु फर्किँदाखेरि। त्यो गाउँ चाहिँ सालमेको ठुलो गाउँ अरे, अनि यता चाहिँ सानो गाउँ अरे भनेर चाहिँ सुनेको है मैले चाहिँ। त्यो अहिले चाहिँ फाइनल्ली आइयो गुम्बा। 10-15 मिनट हिँडेर त्यो अब एकछिन हेरे जस्तो गर्छ अनि फर्किन्छ। तर आँटहरू त खतरा खतरा छ त यार।
के भन्न खोजेको यो इफ कसैले बुझ्छ भन्ने चाहिँ होइन, यसको अर्थहरू बताइदियो ल। हुन त अर्थ के होला यसको? फुलबुट्टे त होला होइन।
यहाँभित्र लास राख्छ होइन?
लास राख्छ अरे हो र? मान्छेको लास खै त लास राख्ने ठाउँ नै छैन त।
त्यो चाहिँ गाडा होइन,
कतिवटा
एउटा
हो के लामाहरूको चिनो हो यो? लामाहरू मऱ्यो भने चाहिँ
यहाँ के हो? यहाँ यहाँ यहाँ
यहाँ गाडेको
के हो?
है
यहाँ
अँगार हो।
जाउँ
ल जाऊँ एकछिन हेर न। अब चाहिँ हामी फर्किनु लाग्यो यहाँदेखि। अगाडि चाहिँ हामी तलदेखि आएको थियो, तर फर्किँदाखेरि चाहिँ माथिदेखि फर्क्यौँ भनेर हो क्या। होइन र भ्यू चाहिँ के मिठो हो उतातिर। यो माथिबाट आउँदाखेरि चाहिँ यो गेट रहेछ है। गेटमा यसो welcome लेख्नुपर्ने होइन, तर एरो सिग्नल रहेछ।
यो एरो देखाएको छ भित्र
अब चाहिँ हामी
यो बाटो त
बाटो चाहिँ माथिको बाटो चाहिँ अलि यो अलि लोकल ब्रान्डेड खालको बाटो रहेछ यो।
Pure nature.
नेचरले खाइसकेको बाटो।
अब यहाँदेखि चाहिँ उता जाने होला, उता उता।
बाटो धेरै मन पर्यो।
हाम्रो पो झन् यस्तोमै हिँडेको हो।
योभन्दा गाह्रो भाइ चिल्लो चिल्लो लेउ चिल्लो ढुङ्गामा।
बबाल भाइ बाउ त।
चिप्लो
ल अब यहाँदेखि उतै जाउँ।
त्यो अनुहार चिप्लो मम्मीले।
लुक्न गएको थियो कि तसँग। त्यो अन्कित दाइ भयो भने कि।
तर उखु जस्तो पनि छ, तर उखु होइन होला, घाँसै जस्तो छ। बबाल छ यार, बबाल बबाल छ। नेचरको मजा ल्याउनलाई चाहिँ यतातिर आउनु मजा हुन्छ। हुन त यहाँको मान्छेलाई फेरि यहाँ बसी बसी वाक्क लगाइसक्यो होला, हामीलाई मात्रै यस्तो रमाइलो एक दुई दिनको लागि
रमाइलो। हामी पनि बस्यो भने झ्याउ लाग्छ र।
बसिरहेपछि झ्याउ लाग्छ। त्यही त हो, गाह्रो छ नि। अब यो हामीले बाटो चाहिँ भेटिसक्यो है। ल ल गाइज, आज पनि हिजोको दिदी भेटिसक्नु भएको छ। हिजो चाहिँ एकदमै मेरो गफ गर्ने एकदम पार्टनर अनि बाटो काट्नलाई सहज बनाउनु भएकोमा धन्यवाद होइन। अनि आज चाहिँ उहाँ गोठ जानु लाग्नु भयो अरे।
अनि अरू
अनि उहाँ चाहिँ कहिले आउनु अरे तपाईँ काठमाडौँ चाहिँ?
म 25 गते।
25 गतेतिर आउनुहुन्छ अरे। हामी चाहिँ आजै फर्किनु लाग्यो। त्यो
राम्रोसँग जाऊ।
आज हामी दिदीलाई छाडी जानु लाग्छ।
नरुवा भाइ।
त्यो feeling sad with 69 order भन्ने
नाक छेडेर भाइले पहिला।
पिम्पल हाल्यो
ए यहाँ चाहिँ हामी एकछिन थकाइ लगाएर चाहिँ बसिरहेको है।
कहाँ ऊ त्यो गुम्बा कहाँ?
उता गुम्बा छ हजुर। बिहान बिहान हिँडेको कि उठ्ने बित्तिकै मुख पनि किन दुख्ला
खुट्टा दुखेन?
दुखेन तपाईँको?
दुखिन।
म त बिरामी भए जस्तो भयो।
फेरि गोठ चाहिँ किन जानु
जानै पर्यो यहाँ त। अनि बाजे अब कहिले काठमाडौँ जानुहुन्छ नि।
बबाल कामिरहेको झन्।
यहाँनिर हात लगाउँदा यस्तो यस्तो हुन्छ है। मैले अस्ति त्यही भएको थियो।
यो जाँदा साह्रै गाह्रो भए तापनि भाइ माथि गएपछि चाहिँ हाम्रो परमेश्वरको रचना चाहिँ अजीबका छन्, साह्रै रमाइलो। यहाँ तलबाट गएको दुखान चाहिँ सबै बिर्सिने किसिमको मनमोहक दृश्य हेरेर आइयो भाइ, एकदम रमाइलो छ।
ल बढाइछ त।
रमाइलो लाग्यो।
उकालोमा रमाइलो भयो।
ए
उकालो जाँदाखेरि त सकिँदैन जस्तो थियो, आउँदा चाहिँ जस्तो ओह्रालो ओह्रालो लस्सी टेकेर हेरी आइयो।
हजुर सक्यो। लट्ठीम बवाल छ है।
गजब भयो, रमाइलो रहेछ त्यो डाँडा।
कस्तो लाग्यो दाइ?
उतातिर हिमाल।
एकदम रमाइलो लाग्यो। लाम्पाटाङमा गएर मजाले घुम्यो भाइ, जाने बित्तिकै खाजासाजा खाइयो।
खाजा पनि लगेर जानुभयो?
होइन, हामीले उतै खाजा प्रभुले जुटाउनु भयो अनि खाजा खायौँ।
ए आमेन।
खाजा खाएर पुरै चौर घुम्यौँ, धेरै राम्रो लाग्यो, हिमाल हेऱ्यौँ। त्यसपछि आउँदा चाहिँ जङ्गलै जङ्गल झरेर आयौँ।
ए ल दाइ।
कोसेली पनि ल्याएको छ यहीँ भाइ।
ए आमा ल बवाल छ है ल। ल अनि उहाँहरू चाहिँ कहाँबाट आएको भन्छ होला होइन। हिजो हामी गएको थियो त माथि देखाएको थियो त त्यो ठाउँ बिहान गएर आउनु भएको रहेछ। त्यही भएर बिहानै 5 बजी जानुभएको, अहिले 12 बजिसक्यो कि 1 बजिसक्यो थाहा छैन। अहिले चाहिँ आइपुग्नु भयो होइन। यहाँ चाहिँ फुल चाहिँ दामी फुलेर आयो कि त्यो हो गाइस। अब चाहिँ खाना खानुलाई होला होइन, एकछिनपछि हिँड्ने हुन्छ। अनि म चाहिँ यसो मुख धोएर आउँछु। मेरो फेभरेट हो। अब चाहिँ म एकछिन फ्रेस भएर आउँछु ल। Okay, see you to see you. यहाँ ढेँडो ढेँडो खानुपर्छ, सिस्नो खानुपर्छ, गुन्द्रुक खानुपर्छ।
गुन्द्रुक खानुपर्छ।
उहाँले धेरै मिहिनेत गर्नुभएको छ, खाइदिनुपर्छ। म चाहिँ खाइदिएँ ल। ओ बबाल छ है। हेर्दै दामी आउने, यहाँ भ्यू हेर्दै मस्त बबाल। आचु पोल्यो यार, बबाल छ। अब यही खाँदै बस्नु। वाट्सअप गाइस, अहिले चाहिँ दिउँसोको 1 बज्न लागिसकेको छ कि होइन। अब चाहिँ हामी एउटा फर्किन लाग्यो, गाडी चाहिँ आउँदैछ अरे होइन। अनि म चाहिँ एक्लै त्यत्तिकै डुल्दै हिँडेको यो वातावरणतिर होइन। यहाँ चाहिँ दामी दामी घाम लागिरह त्यस्तै म चाहिँ त्यत्तिकै खाना चाहिँ बढी भयो कि त्यो भएर त्यत्तिकै वाक हानिरहेको छु क्या, हल्का खाना पचोस् भनेर होइन। त्यही भएर गाह्रो छ नै मलाई चाहिँ, के गर्नु। यो बाटो चाहिँ अगाडि पनि आएको हो कि कहाँको बाटो भन्छ भने चाहिँ यो चाहिँ अगाडि पनि देखिसक्यो होला तलको स्कुल होइन। अनि अगाडि चाहिँ माथिको त्यो गुम्बा गएको थियो कि, अनि गुम्बा गएको थियो। अहिले चाहिँ म उतैसम्म जान्छु कि, उतैसम्म जान्छु अनि फर्किन्छु मस्त गीत सुन्दै मस्त पाराले गइरहेको छु ल। कपिराइट नहानिदिनु होला ल, कपिराइट हानेपछि मलाई गाह्रो पर्छ क्या, गाह्रो छ नि। अगाडिको भन्दा चाहिँ अहिलेको चाहिँ कस्तो क्लियर देखिरहेको क्या, भ्यू पनि मस्त देखिरह होइन। यस्तै नेचरहरूको के चाहिँ भाइब फिल गर्न चाहिँ यस्तै यस्तै ठाउँतिर आउनुपर्छ केटा। जस्तो दुर्गम क्षेत्र होस् या जस्तो सुकै होस् होइन, जस्तो सुकै होस् बालो भएन क्या, तर इफ त्यहाँ होइन रमाइलो हुन्छ यतापट्टि। त्यो ठाउँले चाहिँ आफूलाई पिस खालको भाइब दिन्छ होइन। त्यो ठाउँले आफूले आफूलाई एकदम त्यो आफूमा भएको नराम्रो कुराहरू होइन, फिलिङहरू नै स्याड भएको कुराहरू नै एकदम ह्याप्पी गराउँछ भने त्यो ठाउँ डेन्जर हो क्या। जस्तो हेर्न सक्छ यहाँ बबाल छ। अनि यो चाहिँ अझ नर्मल हो, योभन्दा माथि माथि डाँडातिर गयो भने चाहिँ बब्बाल बब्बाल फिल नै छुट्टै क्या, भाइब नै छुट्टै हुन्छ। त्यही हो। यो चाहिँ स्कुल हो केटा। म यहाँदेखि जुम गरिदिन्छु ल, जुम गरेँ ल स्कुल ल। बब्बाल छ, बब्बाल छ स्कुल चाहिँ। त्यो म चाहिँ यसो उतासम्म जान्छु होइन, उताको वातावरण यसो कस्तो छ बुझ्छु होइन, त्यसपछि चाहिँ यसो रिटर्न उही ठाउँमा। यहाँ चाहिँ यहाँदेखि उता चाहिँ पिच गरेर चाहिँ होइन, यहाँ चाहिँ नर्मल्ली एउटा अफ रोड नै हो, पछि पछि चाहिँ पिच गर्छ होला। जे भने अफ रोड भए पनि होइन मजा नै छ है, बब्बालै छ। यहाँ ठाउँ हेर्न सक्छु, स्कुल चाहिँ अगाडिको देखाएको छ यो, उता पनि बबाल बबाल, पारि चाहिँ गाउँहरू छ होइन। यहाँदेखि चाहिँ टक्क भ्यूहरू पनि मिठो अनि ठाउँ पनि मिठो अनि सबै बबाल बबालै बबाल। के बयान गरौँ म, के भनौँ भन्ने खालको छ क्या। माथिको चाहिँ ठुलो गाउँ हो, त्यहाँ गाउँहरू देखिरह होला होइन। त्यहाँ चाहिँ सालमेको चाहिँ ठुलो गाउँ अरे, नुवाकोट सालमे है। ए यहाँ पनि गाउँ रहेछ यार, बबाल छ, बब्बाल छ ठाउँ। पुरा तामाङ गीत बजिरहेको छ, कताबाट आएको नि सोल्टिनी भन्ने गीत। हामी चाहिँ त्यही बाटो भएर जान्छ या तलको बाटो भएर जान्छ थाहा छैन होइन। गाडी चाहिँ तलदेखि आएर अरे कहाँ आइपुगेको छ थाहा छैन होइन त्यो चाहिँ। अब हेरौँ, अब आउँदैछ होला बिस्तारै। गाडीलाई पनि रमाइलो गर्न मन लाग्यो होला, रमाइलो गर्दै आएर होला। आज चाहिँ के हो भन्छ भने चाहिँ आज चाहिँ के हो अरे, भाइटिका हो अरे। मलाई चाहिँ थाहा छैन, बालै छैन। मैले जीवनमा होइन एकपटक मात्रै त्यो भाइटिका भन्ने मनाएको छ कि, ती पनि कति 3 4 होइन 4 या 5 क्लास पढ्ने बेला चाहिँ एकपटक मात्रै, अरू चाहिँ याद छैन है। त्यस बेला चाहिँ हल्का याद छ होइन, त्यही पनि त्यो भाइटिका हो या के हो थाहा छैन अहिले चाहिँ। त्यस पछाडि चाहिँ केही पनि मनाएको छैन, मनाए पनि थाहा छैन, त्यही भएर भनेको। यहाँ चाहिँ बबाल बबाल छ त्यो। म चाहिँ हल्का छोटो छोटो फोटोहरू खिच्छु, देख्छ होला। अब चाहिँ होइन यताको ठाउँ हेरेर पनि भ्याइसक्यो, भ्याइसक्यो भन्दा पनि भ्याइसक्यो होइन। त्यही भएर अहिले चाहिँ अब फर्किन लाग्यो। फर्किने कहाँ फर्किने भन्दाखेरि अब उता रुमतिर फर्किने होइन। बस पनि तल आइरहेछ, मैले देखिसकेँ। अब चाहिँ म पनि यहाँबाट बिस्तारै बिस्तारै फर्किन्छु। के हो घाम चाहिँ मस्त लागिरहेछ है। त्यो हल्का भिडियो सोध हानेको कस्तो औडा औडा निकाल्दै अनि फालिसक्यो अन्त झ्याउलाई। सामान प्याक भइरहेछ दाइले हाम्रो निम्ति धेरै मिहिनेत गरेर सामान प्याक गर्दै हुनुहुन्छ।
प्याक गर्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ। ल अरू केही छ?
अब चाहिँ हामी फर्किन लाग्यो है। अनि गाडी पनि आइसकेको छ होइन। अनि माथिदेखि यस्तो झर्ना देखाएर माथिको एनट्यान देखाउन खोजिरहेको थिएँ होइन, तर त्यसको निम्ति तपाईँहरूलाई सरी है, देखाउन सकेन। नेक्स्ट टाइम if आइयो भने देखाउला होइन। आज चाहिँ यति नै होइन, आज चाहिँ जैसा आया तैसा गया भने जस्तो हुन्ला, उही बाटो नै जाने अरे तल। अब चाहिँ माथि चाहिँ तल चाहिँ जान पाउँदैन भनेर तलको भ्यूहरू सबै खिचेँ, माथिबाट चाहिँ क्यान्सल, त्यही भएर गाह्रो छ नि त्यो कुरा हो, जस्तै हो होइन। ल गाडी चाहिँ यो गाडीको नम्बर पनि यही हो होइन, त्यही भएर अब चाहिँ हामी हिँड्न लाग्छ। जाने होइन त दिदी?
जाने हो जाने, अब घर जाने।
भोमिट गर्नु भएन है। ल तलदेखि अरे। ल यो गाडी अब
ल ल भाइ, अब हामी गाडी चढ्दैछौँ, यात्रा सुरु हुँदैछ।
हाम्रो दाइ त्यो हुनुहुन्छ, ड्राइभर दाइ। हेलो दाइ,
फुचेलाई मार्नु त फुचे।
ल हामी चाहिँ आइसक्यो है।
हेरौँ।
जाने होइन दाइ, जाने होइन। हेलो।
ल है त।
ओ आलु
सेम ठाउँ पहिलाको
के छ?
पहिलाकै
मतलब तपाईँको मैले यहाँ राखिदिएको।
अनि मेरोमा त बस्दैछ त तिमी त।
उहाँको बाबा हुनुहुन्छ।
बस्ने हो तिमीहरू लास्टतिर?
ल ल ल
दिदीका
एउटा यो बुकमा के यो म दुईटा
कसले?
आधी आधी भयो ल दिदी, आधी आधी भयो कि नै?
म पनि उखु के हो? ए
मैले एउटा बोकेर आएको थिएँ।
मैले खाएको छुइनँ।
भयो खाऊ खानु।
यो वाट्सएप गाइस, हामी चाहिँ आज के अरे जान लाग्छौँ। यहाँ घोचेको घोची चाहिँ यो सिटले।
ए राममाया दिदी के छ? के हरिमाया दिदी हो?
ठिक छ।
ल ल ल ल। ए कस्तो डेन्जरस रे भाइ।
कस्तो रे फेरि भन्नु त कस्तो?
यस्तो यस्तो यस्तो।
फेरि देखाउनु पर्यो ल रिक्रिएट।
मेरो
मेरो यस गरेर
हामी ल हामी चाहिँ के अरे यो साटो बाटो आइसकेको छ होइन। साटो बाटो चाहिँ कताको साटो बाटो भन्छ भने सालमे नुवाकोटको है।
सालमेको
यहाँ हाम्रो दिदी चाहिँ एकदम नभने गरी यता। हेलो।
अगाडि त झ्याउन
गाह्रो भएछ ल गाइज, मलाई पनि गाह्रो भएको छ। अब मलाई यसले हेलिकप्टर बोलाइदिनुहोस् प्लिज भन्ने सकेन।
उद्धार टोली बोलाइदिनु होला। यो भ्लग आउँदासम्म त मान्छे क्विट भइसक्छ।
कहिले आउँछ यो भ्लग?
10 एक दुई हप्तापछि।
गाइज हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरू रेस्ट गरेर यहाँ माथि मान्छेहरू रेस्ट। हामी अहिले हेर्न सक्नुहुन्छ अहिले गाडी रेस्ट भएर चाहिँ हेर्नु यहाँ मान्छे रेस्ट भएर छ। यहाँ हो पछाडि यहाँ बाटो यो। अहिले हामी भर्खर पिच बाटोमा आएको छु, राम्रो भयो। अहिले पिच बाटो खतरा छ। अहिले हेर्न सक्नुहुन्छ मान्छेहरू रेस्ट गरेर लास्टै गाह्रो भएर अब यहाँ रुखहरू हेर्न सक्नुहुन्छ, यो रुखहरू
ल
ल। हाम्रो अब अर्को भ्लगर दाई ग्रेस दाईलाई दिन चाहन्छु।
ल वाट्सअप गाइज होइन, म बाहिरको माहौल एकचोटि बुझेर आउनु पऱ्यो। ल अनि दाइ बाहिरको माहौल कस्तो रहेछ त हेरेर आउँ है त। होइन है त। वाट्सअप हजुर। ए ल
I found this.
ए मलाई गिफ्ट है त ल। खोइ। सजिलै भइरहेछ यात्रा तपाईँको?
हजुर एकदम सजिलो छ।
सजिलै भइरह?
खुरुरुरु नाच्दै गाउँदै होइन, यति रमाइलो भएको।
हजुर रमाइलो भइरह
एकदम रमाइलो।
आर्लिन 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 रमाइलो भइरह भएको छ?
आलिन
ओ त यहाँ देखाइदिनु त।
तँलाई त गाह्रै भएको मलाई थाहा
ओ गाह्रो भएको छैन अहिले त, कस्तो मजा आइरहेको छ।
हो। ल ल
यिनीहरू त अहिले त उठेकै छैनन्, घोप्ट्या घोप्ट्या निधार नत्र भने सकिसक्यो। आऊ
झर्ना ओहो कति हामी जाने भने त्यही झर्ना हो क्या। म जुममा देखाइदिन्छु नि। ऊ पारी झर्ना है। ल अब चाहिँ बसमा चढ्ने। सलमी ल के भयो, कस्तो भयो, रमाइलो भइरह?
यसो त निन्द्रा लागिरहेछ, त्यो औषधि खाएको थिएँ, निन्द्रा लाग्यो।
ल तपाईँलाई चाहिँ गाह्रो पाऱ्यो क्या हो?
मलाई अलिकति रिङ्गटिया छु।
ए बाजे चाहिँ गीत गाउँदै आउँदा क्या अरे
एकदम त नि।
मम्मी।
आउनु न हौ, उता जानु तपाईँ, म यहाँ
है त बसमा चढेको हो। ल ऊ ल कति टेन्सन दिनु, ब्याग सामान
होला नि।
दिनु। त्यति म चाहिँ कम्फर्टेबल बसेर नजानु, अगाडि बरु अगाडि राख्नु ब्याग खाली त्यहाँ ठाउँ छ। ल म बसेँ है त राममाया हरिमाया दिदीसँग। मुम दाई आज बोले छैनन् क्या अरे, के भएको मुम दाईलाई? मुम दाई के भएर? मोहन दा
प्रिस्किलाले।
यो वाट्स म्यान, हामी चाहिँ अब
रेडियो यहाँ।
प्रिस्किलाले।
जाँदैछौँ है। हाम्रो ह्यान्सी बोय चाहिँ क्यामेराम्यानमा छ आज।
SOS SOS.
ऊ काठमाडौँ जाने रे।
अब यसो हेर्दाखेरि त लाइट राम्रोसित आएन क्या अरे होइन? त्यही नि अन्कित दाई ह्यान्सी भएपछि
प्रिस्किला भनेको।
छैन रे होइन, क्युट छ अरे।
आफ्नो तारिफ आफैले कहिले नि सक्दैन है।
हामी सातो बाटो काट्यो।
वाट्सअप गाइज होइन, अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ थाहा छैन, तर राम्रो बाटोबाट आयौँ होइन गाइज होइन। म चाहिँ अब यहाँ सबैको सुतेको भिडियो बनाउनु जान आँटेको होइन, म एक लट गएर आउँछ है त। ल फर्स्ट यहाँबाट सुरु गर्नु। तिमीहरूलाई निन्द्रा लागेन?
पानी में चलता है, भीड़ को खिलाता है, पानी पे चलता है, भीड़ को खिलाता है, शैतान भी डरता है यीशु के नाम से, शैतान भी डरता है
त्यस्तो चल्टा गर न।
यीशु के नाम से।
बोलो कौन है? कौन है? कौन है राजा का राजा? कौन है? कौन है दुनिया का बादशाह? कौन है? कौन है राजा का राजा? कौन है? कौन है दुनिया का बादशाह? यीशु है उसका नाम, यीशु है उसका नाम। तो करो जय जयकार, तो करो जय जयकार, तो करो। Arlene, Arlene, Arlene. ल What's up guys भन।
What's up guys?
Welcome to my vlog. Welcome to my vlog. Welcome to my vlog. Yeah. Yeah.
जीवनको नदी बगाउनुहोस्।
ल है त ल मुन्दाई आयो। जल्दी जाउँ ल।
सबले निकाल्यो? आउँछ?
आउँछ।
के हो छ है?
आउँदैन?
ल म यतै हेरिरहेको।
के छ दाजु?
सबले जीवनको
जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा मलाई जागृत गराउनु।
मारा
घुमा घुमा के मारा,
घुमा घुमा के मारा, घुमा घुमा के मारा। एक से नहीं, वो दो से नहीं, तीन से नहीं, चार से नहीं, एक से नहीं, दो से नहीं, तीन से नहीं, चार से नहीं, पांच बर्तन नदी से लेकर पांच से मारा।
घुमा घुमा
घुमा घुमा के मारा, घुमा घुमा के मारा, कैसे मारा? घुमा घुमा के मारा, घुमा घुमा के मारा।
रुनु पर्दैन पिताको घरमा जहाँ आनन्द आनन्द छ।
हारेको देख्छु,
जब म पछि हेर्छु
शैतान हारेको देख्छु।
Hallelujah, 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 hallelujah,
hallelujah, hallelujah, hallelujah, hallelujah, hallelujah, hallelujah, hallelujah, Hallelujah.
hallelujah, hallelujah.
ल डोमा दिदी केही किन्नु न, भोक लाग्यो।
के किन्ने?
तपाईँ त धनी हुनुहुन्छ क्यारे।
Oh my God, don't say this.
Guys यहाँ धेरै जाडो छ, यहाँ नआउनु होला।
नआउनु, लुगा लगाए पो जाडो हुन्न त नि, लुगा नि यस्तो हावा लाहा।
नआउनु होला। हेलो।
डोमाले यहाँ किनिदिनुहुन्छ। अँ वाट्सअप आमा, नचिनिरहेको तिमीलाई त। आमा कस्तो भइरहेछ त यात्रा तपाईँको अहिलेसम्मको?
अहिलेसम्मको यात्रा एकदम राम्रो भइरहेछ बाबु। अब काठमाडौँ आइपुग्न लागिसक्यो होइन।
अब कतिखेर पुग्नु, लाइक टाइम ठ्याक्कै भन्नु त कति?
लगभग
1.5 घन्टा।
लगभग 1.5 घन्टामा हामी सातबाट पुग्छौँ भाइ।
हजुर
है, 5:30 भयो, 7 बजी पुग्छ।
ल इन्जोय गर्नु है त।
ओके।
आर्लिन कस्तो भइरहेको त तपाईँको यात्रा?
मेरो यात्रा पुरै के भइरहेछ के भइरहेछ यहाँ।
अब आइपुग्न आँट्यो बाजे। ल
हामी त एकदम खुसी छौँ, आनन्दित छौँ।
एकदम रमाइलो छ, एकदम इन्जोय।
इन्जोय गर्नु भयो नि? ल तपाईँ
म त गएर
मुन दाइ यहाँ आइसक्नु भएको रहेछ। अनि मधु अङ्कल, मधु अङ्कलको त मुख हेरेर थाहा भइसक्यो हामीलाई।
इन्जोय गरेछ अनि अब उल्टी गर्ने मान्छेले के इन्जोय गर्यो होला?
ल डोमादीले खानेकुरा किन्दै हुनुहुन्छ है मुन दाइ, डोमादीले खानेकुरा किन्दै हुनुहुन्छ। यो वाट्सअप म्यान। ल है त ल,
डोमादीले खानेकुरा किन्यो भने म तिमीलाई 2 प्लेट मोमो फ्रीमा दिन्छु।
ल साँच्ची किन्दै हुनुहुन्छ हौ चिप्सहरू?
चिप्स?
अँ सबैलाई।
मलाई होइन होला नि,
ल
के दिन्छु रे?
यता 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 हुनुहुन्छ फेरि यहाँ बसको महारानी सन्चै हुनुहुन्छ खोइ? जय मसी बाबा।
ए भनेपछि मम्मीलाई महारानी।
हजुर हजुर हजुर। ल जोनु जोनु ओ जोनु भाइ के छ?
न होइन अब त्यस्तो
तपाईँको यात्रा कस्तो भइरहेछ?
मेरो यात्रा
लजाउनु हुँदो रहेछ, नलजाउनु। लास्ट हावा चलिरह होइन गाइज, जाडो होइन? कहाँ जाडो लाग्छ तपाईँलाई त? बाघ पो त
जाडो कस्तो गर्मी भएर सर लगाएर बसेको छ।
ठाउँमा गाडी नरोके पो त मेरो त सासै जाला जस्तो भयो।
रोक्दैछ नि त।
त्यहाँ रोकिदिएर त म भुइँमा सुतेँ एकछिन, अनि भुइँमा सुतेपछि अलिकति गाह्रो कम भयो। के भिडियो खिचिरहेको त चाहिँ?
मम्मीलाई गाह्रो, सरलाई रमाइलो।
अँ भने गाडीमा पनि भिडियो खिच्न आए गर्छ गाह्रो भएको बेला।
ल है त।
के भाइ ऊ भन्ने तिमीको होइन रहेछ ल।
मेरो मौसममा त
के हो यो फेरि? लिन्दको सम्पत्ति।
ओए हामी टुरमा कहाँ याद आयो है?
ल
सर
केबाट?
एबाट। हामी यस्तो टुर गएको कतिचोटि थाहा छ? एकचोटि, दुईचोटि, तिनचोटि। तर बजाउनु चाहिँ हामी पछाडि बसेर बजाएको क्या।
ल
ल डोमा दिएर गर्नुपर्छ है।
अङ्कित दाइको मुख बनाइदिउँ न अब त्यसरी।
भन्नुहोस् है। के?
त्यसरी उचालेर
क्रिस्टिना होइन? क्रिस्टी, ए क्रिस्टिना। ल
तपाईँको अङ्कित भनेको तपाईँ होइन?
ल सुरु है।
ल ल लाइट आयो, लाइट आयो।
ल राम्रो भिडियो खिच ल।
एबाट गर्ने कि यताबाट गर्ने?
पानी छैन।
तपाईँले एबाट भन्नु, एमा लगाइदिएको।
खाम न, खाम न।
ए यताबाट त सक्न सक्छ तर एबाट गरौँ ल। कमन।
को कसले
सरर सरर। ओ यार तिमीहरू चाहिँ खाएको खाए, म चाहिँ बजाएको बजाएँ।
हो त नि।
Thank you. O lace सक्यो, लेस।
लेस सके छैन।
कहाँ? त्यो नगरकोट जस्तो यो फिल भयो यार। नगरकोट
लाइट बालेर गरौँ न, त्यो त कालो
नाइट मोडमा गरौँ न भाइ।
त्यो त नाइट मोडमै छ।
ब्याट्री सक्न लाग्छ।
हृदयले तपाईँ चाहिँ पाएको, हृदयले, हृदयले तपाईँ चाहिँ पाएको कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले,
हृदयले
तपाईँ चाहिँ पाएको, हृदयले तपाईँ चाहिँ पाएको। अब त, अब त, अब त बाँच्न पनि सक्दिनँ,
ठिक छ, एकदम राम्रो छ, राम्रोसँग आइपुग्यो, परमेश्वरलाई धन्यवाद।
बबाल भयो।
गाह्रो भयो गाडीमा।
ल अब चाहिँ हामी चाहिँ चर्च आइपुगेको छ। अनि कस्तो फिल भयो दिदी?
All good, all okay.
ए गुरुआमा
एकदम राम्रो भएको छ, सुरक्षित साथ आइपुग्यो हामी। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। हामी सकुशल आइपुग्यो, तर मेरो स्वर चाहिँ गयो है, गयो।
गयो।
यस्तो मजा आयो होइन।
अरे के भन्नु छ?
खै बल्ल काठमाडौँ पुग्यो होइन, डिफ्रेन्ट भाइब्स आयो।
ललितपुर हो, ललितपुर।
काठमाडौँ नि अँ भ्याली।
भ्याली हो नि, भ्याली।
ल हामी चाहिँ अब सुरक्षित आइपुग्यो क्यारे। अहिले चाहिँ हामी आमन्त्रण भइसकेको छ एरोप्लेनदेखि होइन। ल अरू त के भन्नु र, अरू त के भन्नु र, यस्तै हो। त्यो अनि आजलाई let's go guys, that's of the end of the video होइन। अनि अहिले चाहिँ फाइनल्ली अब आइसकेको छ। अनि जे होस् नुवाकोट साल्मेबाट चाहिँ सुरक्षित आइयो, सुरक्षित आइपुग्यो, त्यो खुसीको कुरा होइन। त्यसको लागि thank you lord. अनि खासमा भन्नुपर्दाखेरि साल्मेको हाम्रो कति 2 दिनको प्रोग्राम थियो अनि 3 दिनको बसाइ भनौँ न। त्यहाँ चाहिँ एकदमै बवाल भएको थियो, एकदमै त्यहाँको युथहरू, त्यहाँको चर्च फ्यामिलीहरूले चाहिँ धेरै हाम्रो निम्ति धेरै हेल्प गर्नुभयो होइन। त्यहाँ बस्नलाई, त्यहाँको रहन सहनहरू, त्यहाँको संस्कृतिहरूसँग घुम्नलाई, त्यसको निम्ति साल्मे नवजागृति मण्डलीलाई धेरै धेरै thank you so much. अनि हिजो हामीलाई घुमाउनु हुने युथहरू, हाम्रो दिदीहरू होइन, दिदीहरूलाई पनि thank you. उहाँहरूले गर्दा हिजो धेरै राम्रो ठाउँहरू घुम्न पायो। अनि बहिनीहरू सानो सानो अनि त्यहाँदेखि धेरै, अनि अभिषेक भाइ, त्यहाँ सबैलाई धन्यवाद है। अनि हाम्रो नवजागृति चर्चबाट पनि सबैजना जान पायो, अनि कुनै कुनै जान पाएन। अनि दिनेश दाई एन्ड सोलोमी दिदी चाहिँ हिजो फर्किनु भयो, अब काम त्यस्तै परेर चाहिँ फर्किनु भएको होइन। जे भए पनि उहाँहरूसँग पनि धेरै टाइमहरू स्पेन्ड गर्न पायो, त्यसको निम्ति परमप्रभुलाई धन्यवाद भएको होस्। अनि त्यो अरू चाहिँ अनि सुरक्षित आइपुग्यो, धेरै रमाइलो भयो। अनि धेरै राम्रो वचनहरू सुन्यो, त्यहाँको युनिटीहरू हरेक कुराहरू, अनि धेरै घुलमिल हुन पाइयो, त्यसको निम्ति धन्यवाद होइन। अनि यो साल्मे चाहिँ धेरै राम्रो छ। अनि पहिला पहिला सुन्नेको होइन, अरू अगाडि गएको मान्छेहरू चाहिँ भन्नुहुन्थ्यो कि पहिला चाहिँ अलि डेभलप भएको थिएन, अहिले चाहिँ हल्का हल्का डेभलप हुँदैछ भन्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ ठाउँ चाहिँ एकदमै बब्बाल डेभलप नै हुँदैछ होइन। अनि तपाईँहरू पनि त्यहाँ गयो भने चाहिँ ठाउँ दामी छ क्या होइन। त्यहाँभन्दा उता चाहिँ किमताङ भन्ने ठाउँ चाहिँ त्यहाँ पनि दामी रहेछ। अनि जे होस् बब्बाल छ ठाउँ चाहिँ होइन। I hope अब नेक्स्ट टाइम जाँदाखेरि अब जानु चाहिँ कहिले हुन्छ थाहा छैन होइन, त्यस बेला चाहिँ बब्बालै हुन्छ होला त्यो ठाउँ चाहिँ। अनि त्यो सबैजनालाई धन्यवाद होइन, यताको मण्डली उताको मण्डली सबैजनालाई धन्यवाद। अनि त्यहाँको रहन सहन, त्यहाँको हरेक कुराहरूमा घुलमिल हुन सक्यो होइन, त्यसको लागि पनि धन्यवाद होइन। जस बबाल बबाल थियो, राम्रो थियो, धेरै खतरा खतरा थियो। अनि जस बेस्ट मेमोरी भयो लाइफमा होइन। झन् म चाहिँ अलि नजाउँ भनेर सोचिरहेको थिएँ यताउति, अनि एकदमै कर गरेर एन्ड होइन कि मलाई चाहिँ थकाइ लागेको थियो, त्यो भएर कर गरेर भए पनि जसरी भए पनि मुभिनलाई thank you त्यसको निम्ति होइन। उहाँले गर्दाखेरि अब जबरजस्ती पनि लग्नुभयो, त्यसको लागि thank you. अनि त्यो अब चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन, यसको चाहिँ धेरै पार्टहरू आएको होला होइन, त्यसको निम्ति अब सरी, अब यस्तो त होइन बाहिर हिँड्न पाउँदैन, पाएको बेला यत्तिकै बनाइदिन्छ। अनि त्यो यतिकोसम्म कस्तो लाग्यो यति पार्टहरू हेर्दासम्म त्यो चाहिँ कमेन्टमा पठाउनु होला। अनि सबैलाई धेरै धेरै धन्यवाद सपोर्टको निम्ति होइन। अझै सपोर्ट गरिरहनु होला होइन। तपाईँहरूको सपोर्टले चाहिँ हरेक कुराहरू पोसिबल हुने हो, थोपा थोपा गरेर समुद्र बन्ने होइन। त्यही हो। यति भन्दै तपाईँहरूले यति बेलासम्म हेरिदिनु भएको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यदि तपाईँहरूले मन परेछ भने लाइक, कमेन्ट, सब्सक्राइब हानिदिनु होला। मन परेको छैन भने चाहिँ गाली गलोज गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै see you in the next vlog. अनि त्यो सी you tomorrow, अब see you in the next vlog भन्दै त्यही, पिस आउट, बाई।